उमेर भइसक्यो, जब एउटा बास बस्ने घर पनि बनाउन सकेको छैन।
घर बनाउनलाई त घडेरी हुनु परेन, कति ल्याङल्याङ गरेको हौ।
यस्ता नामर्दालाई पर्खेर बस्नुभन्दा त नि कुन दिन अर्कासँग चलिदिन्छ नि सक्छौ।
जा जा, तेरो बाटो लिएर गइहाल, कहाँ जान्छस्?
पसरे पसरे।
ए दाजु भाउजू, तपाईँहरू किन यसरी झगडा गर्नुभएको? अब 10 लाखमै घडेरी आउँदैछ। अब तपाईँहरूको सपना तुरन्तै पुरा हुँदैछ।
ए हो र भाइ, त्यसो भए त मेरो बुढीको सपना म पुरा गरिदिइहाल्छु नि। कहाँ पाउँछ, बरु तत्कालै जाउँ न।
ल आउनुहोस्, जाउँ जाउँ।
ओहो, कस्तो राम्रो ठाउँ रहेछ यार। ल हौ, यो ठाउँमा त घडेरी लिनुपर्छ। ल अब घडेरी लिनु हेर्न आइएको छ। ल गाइज, म चाहिँ घडेरी हेर्न आएको छु साथीहरू। यहाँ घडेरी छ भनेर सुनेर आएको छु। यो काला बन्जर एरियामा के छ हेरौँ है, यहाँ को छ को छ। हेलो हेलो सर, हजुर के हो, के यहाँ घडेरी छ भनेर सुनेर आएको, साँच्चै हो कि बिथामा हो?
हजुर हजुर, ल भन्नुहोस् त। हो हो, एकदम चाहिँ
होइन, तपाईँले घडेरी छ भन्नुहुँदै थियो, छ कि?
मेरो यो 12.25 धुरको उत्तर फर्किएको 36 फुट मुख, उपयुक्त पछाडि पनि पुग्ने मुख पुग्ने चाहिँ घडेरी 12.25 धुर उत्तर फर्केको घडेरी यो एक पिस यो हो। र अरू यसमा मेरो 9-10वटा पिस छन्।
10वटा घडेरी छ यहाँ तपाईँको, 101 छ।
9-10वटा, 9वटा 101 सबै चाहिँ रोजेर छानेर ल हेर्नुहोस्।
रोजेर छानेर पाइन्छ। लु हिँड्नु त, लु कता कता रहेछ कि कतिपयले त हावादारी कुरा गर्छ होइन।
हामीहरूको एकदम राम्रो उपयुक्त, मैले आफैले प्लानिङ गरेको 3-4 जना साथीहरू मिलेर, र बाँकी रहेको मेरो भागको मेरै नाममा रहेको जग्गाहरू अहिले मेरै मैसँग पूर्जा छन्, मेरै नामको जग्गाहरू हो।
तपाईँ जग्गा दलाल त होइन नि? होइन, धेरै मान्छेहरू त अब त्यो जग्गा बिचौलिया हुँदो रहेछ कि, चट्ट घडेरी बेच्ने अनि कमिसन खाने।
अब यो पहिला हामीले 4 वर्ष अगाडि बेचेको हुनाले एउटा पिस यहाँनिर छ 7.5 धुर, है 7.5 धुरको एउटा पिस यहाँ छ। अब तपाईँहरूलाई म यता मेरो घडेरी जहाँ जहाँ छ म त्यहाँ त्यहाँ देखाउँछु।
लु लु देखाउनु पर्यो है।
उपयुक्त मेरो एकदम उपयुक्त छ, राम्रो राम्रो घडेरी छ। यहाँ बिचमा, यो बिचमा मेरो 10-10 धुरको दुईवटा छ एकै ठाउँ।
त्यही त,
अब हेर्नुहोस् तपाईँहरूले।
हेर्नु पर्यो। अब यहाँ जुन मनपर्छ त्यही लिने हो कि।
हो हो, म भएको म सबै देखाउँछु।
हामीलाई पनि एकदम शान्त होइन।
हजुर हजुर, राम्रो बजार त्यहाँ, स्कुल त्यहाँ, अब उपयुक्त ठाउँमा ठुलो सुनसरी जिल्लाभरिको चाहिँ नि डेलराज स्कुल, जगन्नाथ स्कुल, यहाँ ठुलो स्कुल छ तपाईँको। अब यहाँदेखि यहाँ किला ठोकेको छैन, त्यो हालीसम्म पर्छ। यहाँ एक कट्ठा दुईवटा 10-10 धुरको दुईवटा छन्, एक कट्ठा छ।
एक कट्ठा छ यहाँ। कति फिट मुख? मुख कति फिट?
33 फुट मुख आउँछ, मुखमा 10-10 धुरको टुक्रा आउँछ।
30 फिट मुख भनेपछि 30 फिट मुख एकदम काफी हुन्छ।
बराबरी अगाडि पछाडि बराबरी छ, चटक्क मिलेको घडेरी।
रुमाले हो, चारपट्टि मिलेको
रुमाले भन्नाले अब त 30 बाई 60 राम्रो छ, 30 बाई 60 पछाडि राम्रो जान्छ।
30 बाई 60।
हजुर हजुर, यो
यो अगाडि मुख 30 फिट छ, पछाडि 60 जान्छ।
60 जान्छ। हजुर हजुर,
भनेपछि यहाँ दुईवटा घडेरी छ।
यहाँ दुईवटा घडेरी
यो घडेरी एकैजनाले मात्र लिन मिल्ने कि दुईजना लिन मिल्ने हो?
होइन, यसो दुईजनाले मिल्छ, एकैजनाले मिल्छ।
ए दुई
एकैजनाले लिन्छु भन्दा नि मिलो, दुईजनाले 10-10 धुर लिन्छु भने नि मिलो।
मिलो।
ल जसरी लिन्छ 33 फुट, 33 जम्मा 60 फुट मुख छ एक कट्ठामा, 33 फुट।
त्यो दुइटै घडीको 30 फिट।
ल राम्रो उपयुक्त छ यो।
ए लु राम्रो छ। लु लु अरू देखाउनु त, लु अरू देखाउनु त। रहेछ है रहेछ गाँठे। यहाँ चाहिँ अब सुने हामी ठ्याक्क सुनेर आएको, तपाईँलाई ठ्याक्क भेट्यौँ पनि, भेट्छौँ कि भेट्दैनौँ भनेर आएको थियौँ।
अब हेर्नुहोस् तपाईँको यहाँ पूर्व
ल देखाउनुहोस्।
र दक्षिण फर्केको छ। अब यो तपाईँको कर्नरमा छ, मेरो कर्नरमा भए पनि यो पनि 36 फुट मुख छ लम्बाइ।
यो
यो 36 फुट मुख छ, लम्बाइ जान्छ निकै नै अघि।
यो
उपयुक्त राम्रो छ, 10.25 धुर हो यो। उपयुक्त एकदम राम्रो छ। बाटो 20 फुट, पोल हेर्नुहोस् 20 फुट, सबै चाहिँ ड्रेन राम्रो छ, गिटी ग्राभेल मजाले हालेको हो।
यो कति फिट मुख भन्नुभयो यसको?
तुरुन्तै यसको 36 फुट मुख छ, 10.25 धुर हो। तर राम्रो चाहिँ नै यो पूर्व फर्केको घडेरी उपयुक्त छ, राम्रो छ, पूर्व उत्तर फर्किएको।
ए बाटो कति फिटे छ यहाँनिर?
यो बाटो चाहिँ सबै यो वरिपरि यो राउन्डिङ भएको छ होइन, कोलिनी हो यो, कोलिनीमा सबै 20 फुटको, 20 फुट एकदम 20 फुट।
सबै 20 फुटे बाटो है। बिजुली बत्ती यहाँ लाइन आइसकेको छ।
अब तपाईँको यी सबै हेर्नु न, यी झालामलै छ, यहाँ घर हाल्ने बित्तिकै कुनै रोकिएको छैन, उपयुक्त छ यो, उपयुक्त छ।
ल राम्रै रहेछ त गाँठे, राम्रै रहेछ है, राम्रै छ। सुन्दर सुन्दर शान्त ठाउँ है।
हजुर हजुर,
र अन्त अरू?
अरू म देखाउँदै लान्छु।
लु त।
अहिले तपाईँहरूलाई मैले 1 2 3 4 5 देखाएँ अघि, अब म अहिले मेरो मात्रै देखाउँदै जान्छु।
ड्याङ्गै तपाईँसँगै काम हुन्छ नि यहाँ, दोस्रो तेस्रो मान्छे, दोस्रो तेस्रो पक्ष बिचौलिया।
हजुर हजुर, पर्दैन पर्दैन, यो हामीले तपाईँलाई 1 मिनट उभिनुहोस्। हामी 3-4 जनाले प्लटिङ गरेर सबैले आफ्नो आफ्नो भाग लिएको अहिले 4 वर्ष अगाडि। अरूहरूको अरू यही भित्र पनि छ साथीहरूको, तर अहिले मैले मेरो मात्रै बेच्न खोजेको, मेरो नाममा पूर्जा छ, मेरो आफ्नो व्यक्तिगत जग्गा प्लटिङबाट ल्याएको।
ए भनेपछि त क्लियर भयो, नभए त दुःख पाइन्छ नि त होइन।
ल होइन, त्यो नसोध्नु।
मान्छेहरू अब कति घडेरी खोजेर आउँछन् होइन, भरे चाहिँ नि अर्कोको नाममा अर्कोको नाममा हुँदा हुँदा मान्छेले दुःख पाउँछ लास्टमा होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम क्लियर हुनु पर्यो।
अब यो तपाईँको यो 12.5 धुर छ, त्यो बाटो 20 फुटे हो, उहाँ माथि पोलसम्म पुग्छ।
12.5 धुर।
यता यो पनि 36 बाई 59 कि 60 छ, 36 बाई 59 छ, 12.5 धुर हो,
भनेपछि यसको मुख चाहिँ 36 फिट, विशाल रहेछ नि त।
36 फुट कर्नर भएकोले 36 फुट राखेको राम्रो छ, यो उपयुक्त छ।
36 फिट।
अब घर बस्ती हेर्नु न, यी सबै चाहिँ नि कस्तो राम्रो घरहरू बनेका छन्। अब तपाईँको चाहिँ नि बोर्डिङ यहाँ छ, यहाँबाट 200 मिटरमा बोर्डिङ छ, यहाँबाट 200-300 मिटरमा बोर्डिङ छ।
यहाँबाट
त्यो ठुलो उच्च हाई स्कुल डेडराज पनि भन्छन्, जगन्नाथ उच्च मावि हो यो। यहीँ छ, यहीँ मेन चोकैमा उच्च हो, धनी स्कुल हो यो, उत्कृष्ट, हजुर हजुर उत्कृष्ट स्कुल हो यो अत्यन्त।
यो त के अरे सुनसरी जिल्लाको सबैभन्दा धनी उत्कृष्ट स्कुल होइन, उत्कृष्ट स्कुल हो यो। यस्तो रह्यो ल। जम्मै सबैसँग यो एरियामा कति कति धुर जम्मा कतिवटा घडी छ भन्नु? 10वटा होइन त?
अहिले 9वटा भनौँ न, 9वटा घडेरी छ।
9वटा घडेरी छ। ल
एउटा त मैले यहाँ दिन लागेको छु, घडेरी चाहिँ 10वटा छ, एउटा बहिनीले
यो प्रत्येक घडेरीको रेट एउटै हो कि समान छ कि फरक छ ल भन्नुहोस्?
करिब करिब दुईवटा घडेरीको अलिकति तलमाथि हुन्छ, अलिक सानो घडेरीको, अरू सबै ठिक छ।
मिलाएर 1 लाख कति हो?
1,60,000 मैले बेच्नलाई पहिल्यै मैले 1,80,000सम्म बेचेको यो ठाउँमा। अहिले लगभग 4 वर्ष भयो मन्दी आएकाले मलाई अलिकति पैसाको चाहिँ नि दुःख भएको कारण, जरुरत परेको कारणले मैले सस्तो दिन खोजेको।
जरुरत पर्यो,
1.60 भनेको त्यसमा पनि मैले हेरफेर गर्न सक्छु, केही मिलाएर दिन्छु।
मिलाएर दिनुहुन्छ, किनकि तपाईँको आफ्नै नाममा रहेछ नि त, पक्का हो नि त होइन?
ल हो हो हो, मेरो आफ्नै आफ्नै होइन, त्यो त अब कच्चा त काम गर्नै हुँदैन नि।
हो
अब म जस्तो अब चाहिँ 70 नआएको मान्छेले त्यस्तो बोल्नै हुँदैन नि, तपाईँको पक्का कुरो हो।
हो, बोल्नै हुँदैन। ल अब अलिकति अझै हामी तपाईँसँग बसेर विस्तृत कुराकानी गर्छौँ, यो लोकेसन सबै कुरा हामी हेर्छौँ।
हजुर, म तपाईँलाई मेरो भएको जग्गा सबै देखाइसक्छु, अनि त्यसपछि बस्नु ल।
ल ल लु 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 हिँड्नु, लु लु हिँड्नु, ठ्याक्कै हेर्नु पऱ्यो।
ल,
अब यो एरियामा विशेष गरी कुन समुदायको बसोबास छ?
यहाँ त तपाईँको सबै जात जाति छ, छेत्री, बाहुन, राई, लिम्बू, अनि त्यसपछि चाहिँ नि के भन्छ हाम्रो चाहिँ नि
मिश्रित,
विश्वकर्माजीहरू पनि हुनुहुन्छ।
ए मिश्रित समुदाय छ यसमा, मिश्रित।
एक दुई घर मिश्रित छ। अब यहाँ एउटा 8.5 धुरको यहाँ छ, हजुर, यहाँ 9 धुरको छ।
यहाँनिर यो खेतीपाती पनि हुँदो रहेछ यहाँ।
यहाँ मेरो चाहिँ नि जम्मा गरेर मेरो 9 पिस, 10 पिस थियो, 1 पिस गयो, अब यो 9 पिस म बेच्दैछु।
ए 9 पिस, 9वटा घडी अझै यतै छ।
हजुर हजुर, हजुर बेच्दैछु। तपाईँहरूको साथीभाइ चाहिँ झ्यापा आउनुभयो भने म एकैचोटि पनि उठाउँछु भन्दा धेरै मिलाएर दिन्छु म तपाईँहरूलाई, दिन्छु म, मिलाएर दिन्छु त्यो हो।
हो हो, ए एकैचोटि उठाउनु त मिलाएरै दिनुहुन्छ अझै। ए ल अति राम्रो। ल
अब यो अगाडिको मेन बाटो भनेको 30 फुटे बाटाबाट हामीले प्लाटिङ खोलेको हो।
यहाँबाट 30 फिटे बाटो।
यो अगाडि तोरी छरेको छ नि, यो तोरी छरेको अगाडि 30 फुटे बाटाबाट एउटा घडेरी छोडेर मेरो यहाँनिर 7 धुरको घडेरी छ। यो 7 धुरको घडेरी यो छ दोस्रो घडेरी हो, पहिलो त्यो भयो बाटोदेखि दोस्रो घडेरी हो।
यो दोस्रो घडेरी, बाटोदेखि दोस्रो घडेरी। यो चाहिँ कति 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 धुरको छ भन्नुभयो?
7 धुर, 7, हजुर 7 धुरको हो।
7 धुरको। ए 7 धुरको भनेपछि यो मुख कति फिट भयो?
मुख होला यसको 32-33 मुख होला।
32-33। ए भनेपछि इनफ रहेछ, इनफ रहेछ।
छ छ हजुर।
सामान्यतया घडेरी कति फिटको मुख हुँदा राम्रो हुन्छ?
मुख तपाईँको 10 धुरलाई 32, 30 32, 10 धुरलाई 30 32, 12 धुर कर्नरमा पऱ्यो भने 35 36 चाहिन्छ।
30-32, 30-32 राम्रो हुन्छ, चाहिन्छ।
हजुर
ल यहाँ अलिकति हामी तपाईँसँग बसेर कुराकानी गर्छौँ है, यो तपाईँको जग्गाको बारेमा।
ल ल, अब तपाईँहरूको के छ राख्ने कुराहरू राख्नुहोस्। मेरो अब चाहिँ तुरुन्तै पास गर्नेलाई म केही सहुलियतमा पनि दिन सक्छु।
ओके।